एउटा मात्रै किन्नु भएको चाहिँ 25 मान जति हुन्थ्यो होला। दुईवटा भएपछि त अनि फेरि अट्दैन नि त पैसा।
हजुर हजुर, हो नि त नि, हो ठ्याक्कै थाहा पाउनुभयो।
अनि
ए नागोयामा को छ तपाईँको?
मेरो कोही छैन।
अँ
रङ साइडबाट आयो क्या हो? ओहो आमामामा बाइक त
सिकाइसक्नु न अरूहरूले राई लिम्बू कस्तो हुनुपर्छ भनेर।
कहाँ? अनि
फेरि त्यही पनि काठमाडौँमा पो त।
290 हो। अब तपाईँले कति हाल्नुहुन्छ 290 भन्दा माथि?
288 झन् बढाएर 2 रुपियाँ बढाएर दिइरहेको छु अहिले।
हो, जम्मा 2 रुपियाँ बढाउनु भयो।
अनि मनकारी छु नि म त फेरि।
ठिक छ त अनि। हो र, यत्तिको मनकारी त हुनु परिहाल्यो नि,
अनि
थाहा भइहाल्छ नि। अनि
आफू आइ यतातिर त पानी परेर रहेछ क्या।
यता छैन नि परेको, अघि उता उता मात्रै परेको हो। भनेपछि तपाईँको 50 मान जति रहेछ होइन त?
हजुर हजुर,
50 मान भएपछि त सकिगयो नि। अनि 50 मान जति भएपछि त सकिगयो नि।
50 मान, 50 मान
हजुर,
हो, 50 मानै छ मेरो।
50 मान जति नै छ।
त्यही भएर सुर्खेत यत्रो किनेको।
अनि त्यही भएर फेरि दुईवटा किन्नु भएको छ नि त सुर्केस, त्यही भएर मैले गेस गरेको के।
अँ हो,
अब एउटा मात्रै किन्नु भएको चाहिँ 25 मान जति हुन्थ्यो होला, दुईवटा भएपछि त अनि फेरि अट्दैन नि त पैसा।
हजुर हजुर, हो नि त नि, हो ठ्याक्कै थाहा पाउनुभयो।
अनि म फेरि के अरे प्रकाश भुजेलभन्दा चर्को ज्योतिष हो नि त फेरि।
अँ रहेछ, मलाई थाहा भइसक्यो।
अनि
आमामामामामा।
त्यत्तिको त हुनु परिगयो नि अहिलेको अवस्थामा। तपाईँहरूको सिटी चाहिँ फरक फरक हो कि एउटै सिटी हो र?
हजुर,
सिटी चाहिँ फरक फरक हो कि एउटै सिटी हो तपाईँहरूको?
सिटी फरक फरक हो।
हजुर हजुर। ए तपाईँ चाहिँ कता टोकियोतिर?
उसको पनि हुन त त्यतै छेउछेउतिर हो, धेरै टाढो पर्दैन।
तपाईँको
मेरो पनि त्यतै हो, टोकियोको नजिकै उसको पनि मेरो नि।
टोकियो छेउमै? नागोयातिर त होइन नि? नागोयातिर त होइन नि?
होइन।
ए
ए नागोयामा को छ तपाईँको?
मेरो कोही छैन।
अँ
अनि थाहा भइहाल्छ नि त अनि
त्यही भएर रहेछ नागोयाहरू, योकाहा नागोया के के थाहा रहेछ नाम, त्यही भएर
हजुर थाहा त भइहाल्छ नि। अब तपाईँको अब सिटी एरिया अब नागोयातिर भयो, फुचुओकातिर भयो, थाहा भइहाल्छ नि। हुन त
ढाँट्नु भयो।
सिटीहरू त थाहा भइहाल्छ नि अलिअलि त।
हो,
अब अमेरिकामा कोही छ भने अमेरिकाको।
कि पढ्दै हुनुहुन्छ तपाईँ नि, कि पढ्दै हो?
हजुर होइन, कहाँ पढ्नु, मलाई जापानिज भाषा कता आउँदैन, कहाँ पढ्नु।
होइन हौ। अनि अझ कहाँ आउँछ त एकैचोटि नसिकिकन?
अनि मैले पढाएको छैन ने,
नपढ्ने मान्छेलाई कसरी थाहा हुन्छ?
भइहाल्छ नि।
कि कोही रहेछ त्यही भएर, कोही रहेछ कि बुढी छ तपाईँको,
हजुर कोही छैन मेरो, मेरो कहाँ आउनु, कोही छैन नि।
त्यही भएर त सोध्नुभयो त।
कोही भएको भए त म गइहाल्थेँ नि। अनि
कहाँ एकैचोटि लाने मिल्दैन, धेरै अलिक टाइम लाग्छ नि त।
हो र, मेरो त कोही छैन हौ।
भए पनि के नभए पनि तपाईँले अब ढाँटे पनि कि सिधा बताए पनि के भयो र हामीलाई?
होइन म ढाँट्दिनँ नि, साँच्चै के हो, मेरो कोही पनि छैन। म अब होइन यसो थाहा भइहाल्छ नि। अब अहिले अब सामाजिक सञ्जाल अलि नजिक छ नि त नि, त्यो भएको भएर थाहा हुन्छ नि त नि। भनेपछि भाषा चाहिँ त्यसो भए तपाईँलाई खत्रै आउने रहेछ।
हजुर,
भाषा चाहिँ त्यसो भए तपाईँलाई खत्रै आउने रहेछ।
आउँछ हल्का,
हो र?
सबै त नभनौँ,
म यहाँबाट इनड्राइभ चढेर भक्तपुर जाँदैछु भन्नलाई के भन्छ जापानिजबाट?
आउँदैन मलाई।
ल कस्तो। अनि यत्रो जापान जानलाई तपाईँ रेडी भइसक्नु भएको, सबै पास गरिसक्नु भएको मान्छे त्यस्तो भन्नु चाहिँ सुहाउँदैन ल।
अह, मलाई भाषा आउँदैन भनिरहेको छु मैले।
त्यही पनि अरूले भने भए चाहिँ सुहाउँथ्यो, त्यही पनि अरूले भने भए चाहिँ सुहाउँथ्यो होइन। राई लिम्बूले भनेको चाहिँ अलिक सुहाएन क्या।
राई लिम्बू अब सिकाइसक्नु न अरूहरूले राई लिम्बू कस्तो हुनुपर्छ भनेर।
कहाँ अनि
फेरि त्यही पनि काठमाडौँमा पो त, गाउँतिर भए नि एक हुनु थियो, काठमाडौँमा त।
किन हो र?
आया।
लिम्बूले त त्यति साह्रो झुट बोल्न मिल्दैन नि फेरि।
हजुर
राई लिम्बूहरूले त त्यति साह्रो झुट बोल्न मिल्दैन नि फेरि।
मिल्दैन होइन, जान्दै जान्दैन त के मिल्नु हो।
हट होइन होला। इक्जाम चाहिँ कतिको सजिलो हुन्छ नि तपाईँहरूको? अनि इक्जाम चाहिँ कतिको सजिलो हुन्छ नि?
हजुर इक्जाम
हजुर,
खोइ जान्नेलाई सजिलो होला, नजान्नेलाई अप्ठ्यारो होला।
तपाईँलाई चाहिँ कस्तो भयो त?
मलाई त अप्ठ्यारो न अप्ठ्यारो भयो नि, अप्ठ्यारो न अप्ठ्यारो भयो।
हजुर, ए भनेपछि तपाईँले 250मा कति ल्याउनु भयो?
250मा 200, म 200 पनि ल्याइनँ।
200 नल्याए त पासै हुँदैन।
कसरी थाहा पाउनु भन्नु न पहिला चाहिँ।
200 नल्याए त पासै हुँदैन। अनि तपाईँ अनि
म भएँ के, तर 100 मात्रै ल्याएँ मैले त।
100? हट, यो चाहिँ होइन ल,
हो पढ्नु भएको रहेछ कि क्या, अनि पढ्नु भएको रहेछ क्या,
यो चाहिँ भएन। हजुर, छैन पढेको कहाँ, पढाए भए
नपढिकन कसरी थाहा पाउनु भयो?
त म तपाईँसँग जापानिजमै कुरा गरिहाल्थेँ नि।
हो हो।
पढेको भए त तपाईँलाई म भनिहाल्थेँ नि अब यसो जापानिजमा यो यो भन्छ भनेर। त्यही भएर त मलाई सिकाउनु न, यहाँबाट त्यहाँ जानलाई के भन्छ भनेको आउँदैन भन्नुहुन्छ।
खुब तपाईँलाई आउँदो रहेछ, तपाईँ चाहिँ खुबै नजान्ने नपल्पिनु न, कतिको जान्दो रहेछ भनेर चेक गर्नु खोजेको होला।
ल मलाई आउने भएको भएदेखि जापानिज ल्याङ्ग्वेज आउने भएको भए म टिचर बनेर कन्सल्टेन्सी खोलेर बसिसक्थेँ।
कन्सल्टेन्सी त नजान्नेहरूले पनि खोल्दो रहेछ।
होइन, त्यो नजान्नेले खोलेर त कामै छैन नि। अब
होइन हौ, खोलिरहेछ त यो बागबजारतिर केही नजान्नेहरू। N5 लु स्टुडेन्टमा जानेले कति पढ्नुपर्छ, कुन लेभलको भाषा पास गर्नुपर्छ, अनि वर्किङमा जानेले कुन लेभलको भाषा पढ्नु, त्यो नै थाहा नभइकन ऊ खोलेको रहेछ। अनि बागबजार त कतिको खोल्या रहेछ त नि।
त्यो चाहिँ अब कतिलाई पुग्दैन नि त पैसाले, अनि सेयरवालाहरू होला तिनीहरू, नत्र त अब स्टुडेन्टमा गएर उहाँ अब N3 N2 pass गरेहरूले आएर खोल्ने हो नि त यहाँ।
है।
होइन, खोल्न त जसले पनि खोल्ला, तर फाइदा कम हुन्छ नि त। अनि त्योभन्दा अब आफैले खोलेर आफैले पढाउनुमा त फरक हुन्छ नि।
अनि त्यो केही नै नजाने, त्यो कुन भाषा कुन लेभलको पास गर्नुपर्ने तिनीहरू नै थाहा नपाएपछि त अनि स्टुडेन्टहरू कोही कोही त अब बुझ्न आउँछ, अलि यताउता बुझेकोहरूले यो उतिर बुझेकोहरूले त अलिक ट्यालेन्ट हुन्छ नि त, तिनीहरूले सोध्यो भने त टिचरहरू त के भन्नु त।
हजुर, ए तिनीहरू अब
यो बागबजारतिर कतिले खोलेको रहेछ त अनि त्यसो केही नै नजान्ने
ए म पनि जान्दिनँ, मलाई यसो अब यसो सामाजिक सञ्जालहरू नजिक भएर मैले न्युजहरू चाहिँ हेरेको थिएँ कि।
न्युजहरू मात्रै त होइन है, गफ नगर्नु कि तपाईँको साथी छ हौ पार्टनर।
न्युजहरू हेर्दा चाहिँ अब यो लेभल साथीहरू छैन, साथीहरू भयो भने साथीहरूले भन्दैन, अब सबै स्टुडेन्टमा गएको हुन्छ नि त नि, उनीहरूले भन्दैन। अनि
खोइ
नेपालमा हुन्जेल मात्रै हो, विदेश गएपछि फोन त उठाउँदैन साथीहरूले, पैसा माग्छ भनेर।
अब त्यो त अनि अब ऊ हुन्छ नि त, काम हुन्छ होला, टाइम मिल्दैन होला,
त्यही भएर हो। अनि
अनि हरेक तनाव हुँदो हो अब के भन्नु, यताको जस्तो हुँदैन अर्काको देशमा, अनि त्यही भएर होला नि। कुनै कुनै त तर टाइमै भए पनि बोल्दैन, बोल्नु त।
हो, अनि कसले भन्नु अनि हामीलाई अनि झर्नु भएको आउनुभएको कति भयो नि खोटाङबाट तपाईँ?
हजुर
खोटाङ जिल्ला दिक्तेल बजारबाट कति भयो नि काठमाडौँ आउनु भएको भनेको
के भन्नुभयो बुझिनँ मैले।
बुझ्नु भएन? खोटाङ जिल्ला दिक्तेल बजारबाट कति भयो नि काठमाडौँ आउनु भएको भनेको?
कति वर्ष भयो आउनुभएको भने?
हजुर,
भयो 3-4 वर्ष, कति 2-3 वर्ष।
ए अनि 2-3 वर्षमा पढ्दाखेरि अनि 200 100 मात्रै आउँछ? 2-3 वर्ष लगाएर पढ्दाखेरि 100 मात्रै आउँछ त नि?
अनि सय त मुस्किलले।
हट, यो त भएन ल। तपाईँ ठाउँका ठाउँ झुटो नबोल्नु त।
हो त नि। अनि
हट,
त्यो त दाँतबाट पसिनै चुह्यो झन्डै।
कहाँ दाँतबाट पसिना।
अनि
अनि यसपालि अनि यसो कहिले तपाईँको फ्लाइट अब?
वैशाखमा।
वैशाखमा? अनि साकेला ननाची जानुहुने?
हजुर
साकेला ननाची जानुहुने?
कति
साकेला ननाचिकन जानुहुने भनेको?
के भने हो?
साकेला ननाची जानुहुने भनेको?
के न
हट, तपाईँको कानै रहेछ नि।
मैले बुझेन है के भन्नुभयो।
नपर हिँड्नु अब चाहिँ।
साकेला क्या साकेला, ननाची जानु हुने भनेको।
अनि के त नमनाइ नमनाइकन।
अँ त्यो नमनाइ जानु हुने त बिजोग रमाइलो भयो त त्यसो भए त।
अँ अँ
ए ल, के बाइकसँग जुतेको कि गाडी जुतेको? ल, रङ साइडबाट आयो है क्या हो? ओहो, आमामामा, बाइक त त्यो त अनि आमामा। ल, हेलमेट चाहिँ खोल्दै हुन्छ नि त्यो मान्छेको, त्यसको हेलमेट चाहिँ खोलिदिनु न। हेलमेट चाहिँ खोल्दै हुन्छ क्या, सास फेर्न गाह्रो हुन्छ फेरि। आमामा, कस्तो यो गाह्रो हट,
बनाइसकेँ यार, टिकटक बनाउँदै आएको थिएँ।
मर्छ। आमा, कहाँ यतादेखि चिप्लेर आइरहेको रहेछ। हट।
नत्र त म अलि तल राधे राधेसम्म जाऊँ कि भन्ने विचार थियो,
ए
अब भनिहाल्नु भयो, अब घुमिसकेँ म। म त फेरि त्यस्तो सुविधा दिन्छु नि त, हालेको लोकेसनभन्दा एकदम टाढा।
टाढा त छैन होला है।
होइन होइन, म चाहिँ भनेको तपाईँहरूको यता माथि छ नि त नि, अनि म चाहिँ त्यो हालेको लोकेसनभन्दा नि अलिक टाढा लग्छु भनेको।
ए ए ए ए ए ए ए
मात्रै आएको भए त हराउने रहेछ नि त यता अनि।
हो।
हो त अनि पछि पछि भन्नुभयो तपाईँले, अनि पछि पछि नभएको भए त अनि हराउँदै रहेछ नि त।
छ्या छ्या, अति नबोल्नु है, यस्तो हराउनुहुन्छ भनेर पनि भनेको होइन है फेरि।
ए होइन, म आएकै छैन यता, अनि भर्खर पठाउ चलाउन थाले हो। नआएको ठाउँमा त हराउँदैन त अनि, हराउँछ नि नआएको ठाउँमा त।
हो, हराउँछ होला मान्छे खाइ नपाएर।
हजुर
हराउँदैन हौ, हराउँदैन।
होइन, म चाहिँ भने तपाईँ त अहिले पुगिहाल्नुहुन्छ नि, तपाईँ त यतै बस्नु भएको ठाउँमा त अनि हराउनु हुन्न नि त तपाईँ त।
छ्या।
के हराउनुहुन्थ्यो र तपाईँ उता तलतिर जानुभएको भए?
अँ
त्यति साह्रो पनि नगर्नु न हो।
है,
हजुर हजुर, 290 हो। अब तपाईँले कति हाल्नुहुन्छ 290 भन्दा माथि?
288 झन् बढाएर 2 रुपियाँ बढाएर दिइरहेको छु अहिले।
हो, जम्मा 2 रुपियाँ बढाउनु भयो, ठिक छ त अनि।
अनि मनकारी छु नि म त फेरि।
हो र, यत्तिको मनकारी त हुनु परिहाल्यो नि,
अनि
यत्तिको मनकारी हुनु भएन भने त फेरि गाह्रो भइहाल्छ नि।
आइसक्यो है हेर्नु।
आइसक्यो, देखाउनुहोस् त।
अँ यो।
ए हुन्छ, हस् हस्, धन्यवाद।